नमस्कार। भुटान समाचार सेवाको यो भिडियो अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म विनोद ढुङ्गेल। भुटानी शरणार्थी समस्याको विषयमा धेरै कुराकानी हुन्छ। नेपालमा हुन्छ, भुटानमा हुन्छ, भारतमा हुन्छ, दक्षिण एसियामा हुन्छ र अहिले समग्र विश्वमा नै भुटानी शरणार्थी समस्याको चर्चा हुने गरेको पाइन्छ। तर जुन आवाजका साथ, जुन उचाइका साथ यो विषयको चर्चा हुनुपर्थ्यो, त्यो चर्चा नभएको हो कि भन्ने कुराहरू पनि उठ्ने गरेका छन्। भुटानी विषयवस्तुलाई लिएर भुटानको समाज, भुटानको राजनीति, भुटानको अर्थतन्त्रसँग सम्बन्धित रहेर विभिन्न लेखकहरूले पुस्तक लेख्नुभएको पाइन्छ, रचनाहरू तयार गर्नुभएको पाइन्छ। यसमा फिक्सन र नन फिक्सन दुवै खाले सामग्रीहरू पाइन्छन्। यस्तै मध्येको एउटा सामग्री मुगलाङ, जो 1971मा पहिलोपटक प्रकाशित भएको थियो नेपाली भाषामा। त्यसको चार संस्करण 2068 सालसम्म, विक्रम सम्वत 2068 सालसम्म आइपुग्दा छापिएको छ, 40 वर्षका बिचमा। र त्यसको लगत्तै अहिले अङ्ग्रेजी संस्करण पनि आएको छ। त्यो उपन्यासका लेखक उपन्यासकार डाक्टर गोविन्दराज भट्टराई हुनुहुन्छ। उहाँ त्यो उपन्यास लेख्दा 21 वर्षको ठिटो हुनुहुन्थ्यो। अहिले अङ्ग्रेजी विषयको प्राध्यापक हुनुहुन्छ, प्रोफेसर डाक्टर गोविन्दराज भट्टराई। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले भुटान बस्दाको अनुभवलाई समेत त्यसमा आत्मसात गरेर लेख्नु भएको छ भनेर सजिलै बुझ्न सकिन्छ। त कार्यक्रममा हामी डाक्टर गोविन्दराज भट्टराईलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ विनोद भाइ।
मैले भनिहालेँ, तपाईँले लेखेको 40 वर्षपछि तपाईँको उपन्यास अङ्ग्रेजीमा आएको छ।
हजुर।
यो उपन्यास अहिले अङ्ग्रेजीमा समेत ल्याउनु पर्ने आवश्यकता, सान्दर्भिकता के देख्नुभयो?
यसको चाहिँ के भयो भने, अघि भाइले प्रसङ्ग उठाउनुभयो, भुटानको समस्या चाहिँ यहाँदेखि लिएर अन्यत्र बाह्य मुलुकमा पनि पुगिसकेको र खास गरी यसलाई चाहिँ धेरै अघि नै यहाँ मैले उल्लेख पनि गरेको छु। माइकल हर्टले आजभन्दा 15 वर्ष अगाडि लेखिएको चाहिँ नेपाली विषयको अध्ययनमा भुटानबाट निस्किएको नेपाली साहित्यको पहिलो फिक्सन, एउटा डायस्पोरिक लाइफको फिक्सन यो हो भनेर उहाँले चाहिँ एउटा जर्नलमा लेखिदियो। जर्नल अफ एसियामा त्यो आर्टिकल छापियो, मैले सन्दर्भ दिएको छु। र पछि आएर चाहिँ मेरो परिचयले, साथीभाइले, अरू विदेशी साथीहरूले पनि त्यो पढ्न पाए हुन्थ्यो भन्ने चर्चा गर्नुभयो। त्यस उसले गर्दा त्यो खास गरी माइकल हर्टको प्रेरणाले गर्दा मैले यसलाई अङ्ग्रेजीमा ल्याउन कोसिस गरेको।
तपाईँको उपन्यासमा जति बेला अङ्ग्रेजीमा निस्केको थिएन, नेपालीमा थियो, त्यतिखेर यो पुस्तक किन लेख्नुभयो भनेर चाहिँ यसको मनसाय के होला?
हजुर। हजुर।
एउटा भर्खरै युवा वयमा हिँड्दै गरेको मान्छेले यो किन लेख्यो होला भनेर त त्यति अन्दाज गर्न सकिन्न।
हजुर।
तर लेखिसकेपछि चर्चा भयो भनेर यहाँले भन्नुभयो, माइकल हर्टले पनि यसमा उल्लेख गर्नुभयो भनेर राखी पनि दिनुभयो।
हजुर।
खासमा किन लेख्नुभएको थियो यहाँ?
यो लेखाइ चाहिँ के भने म भित्र एउटा साहित्यकार रहेछ जस्तो लाग्यो। भन्नुको मतलब संवेदना बुझ्ने, अरूको दुःख सुखलाई हृदयमा अनुभव गर्ने मान्छे म भित्र रहेछ, मलाई थाहा थिएन। म एक्लै बस्ने काठमाडौँमा, दुःख पनि थियो, अध्ययन गर्थेँ, बिएडको पढाइ कीर्तिपुरमा अध्ययन गर्दै थिएँ। त्यसैले मलाई बडो एकान्तिकता र बडो अप्ठ्यारो, 2 वर्ष भुटान बसेर आएपछि त्यो दुःख कष्टको पीडा देखेपछि यो कहाँ पोखौँ, के गरौँ जस्तो मलाई औडाहा भयो। त्यही औडाहा शान्त गर्न मात्रै मैले लेखेको हुँ। यसको अरू कुनै लक्ष्य होला जस्तो मलाई लागेको थिएन।
भनेपछि त्यतिखेर तपाईँ 2 वर्ष त्यहाँ बस्दा भुटानी दुःख, भुटानका मान्छेहरूको दुःखलाई देख्नुभयो?
हजुर। देखेँ।
होइन? तपाईँ त्यो दुःख गर्ने मध्येको हो कि होइन?
म दुःख गर्ने मध्ये थिइनँ, तर त्यो म बसेका गाउँका मान्छेहरू र मेरा आफन्तहरू पनि 2 वर्षको 2 महिना खाजा सामान लिएर झारलाङ्गीमा माथि बाटो खन्न जाने, कोही आउने, कोही बिरामी भएर लड्ने, कोही खर्च पुर्याउन जाने र माथिबाट भागेर आएका मान्छेहरूले लुगाफाटो सकिएर चिथरा र घाउ लिएर त्यो गाउँमा आउने, यी सब देखेकोले गर्दा, उनीहरूबाट कथा सुनेकोले गर्दा मलाई सामग्री चाहिँ त्यो भएको हो।
यसले यस्तो सङ्केत गर्छ कि गर्दैन होला? तपाईँले त्यति बेला जे देख्नुभयो, त्यहाँ तपाईँले जे चित्रहरू उल्लेख गर्नुभएको छ, त्यहाँ शासकले यसो गरे, उसो गरे, आगलागीका कुरा, यी कुरा अथवा विभिन्न दुःखका कुरा, त्यो कुरा यो 1990तिर आइपुग्दा जति बेला भुटानी शासकले वास्तवमै तपाईँको फिक्सनमा लेखे जस्तै गरे, भनेपछि यसबाट के बुझ्न सकिन्छ? तपाईँले त्यतिखेर कुनै सङ्केत देखेर लेख्नुभएको हो कि यो एउटा यहाँको कल्पना यथार्थमा संयोगवश परिणत भएको हो कि के होला?
वास्तवमा मलाई त्यस्तो कुनै किसिमको राजनीतिक चेतना थिएन। नेपालमा पनि त्यस्तै गरी पेलिएको कठोर विकराल समय थियो 27-28 साल, 29-30 साल, र उहाँ पनि त्यस्तै थियो। राम्रो किसिमको फ्रिडम, स्वतन्त्र वातावरण, राजनीतिक स्वतन्त्रता के हो भन्ने त्यति साह्रो चाहिँ मनमा चेतना र यसको विरुद्धमा मान्छे उठ्छन् उठाउँछन् भन्ने मलाई थिएन, केही हल्का थियो। त्यस कारणले यो राजनीतिक सङ्केतभन्दा पनि मैले देखेको भोगेको यथार्थलाई, दुःखलाई प्रकट गर्ने मात्र मैले कोसिस गरेको जस्तो लाग्छ।
भनेको त्यति बेला यहाँले जुन एउटा साहित्यिक टच दिनलाई एउटा बढाइ चढाइ गर्नुभयो, त्यो पछि आएर प्रकारान्तरले साबित भयो,
हो, बढाइ चढाइ त कसरी भन्नु हो भाइ, तै पनि ठिकै छ। वा प्रकान्तरले त्यो चाहिँ उपयुक्त हुन गयो, पछि चाहिँ मिल्न गयो, कुरो त्यो चाहिँ त्यही नै हो, संयोग हो भन्नु पर्यो।
संयोग मात्रै होला। त्यति सङ्केतहरू देखिएका होइन, देशबाटै निकाला गर्ला लाखेट्ला नेपालीलाई।
तर यसो सङ्केतहरू थिए, होइन, सङ्केतहरू थिए, निकाल्ला अथवा बस्न नपाइने, नौलो मान्छे हुँदा नौलो हुने अथवा सरकारलाई सूचना गर्नुपर्ने यस्ता किसिमका कठोर स्थितिहरू त्यहाँ थिए। तर राजनीतिक रूपले एउटा मुभमेन्टको रूपले होला, आन्दोलनै होला, निकालिएला, यस्तो चाहिँ मलाई त्यो मान्छे निकालिएला यो चाहिँ मलाई सङ्केत थिएन। मैले चाहिँ बढी एउटा चाहिँ चेतना, मेरो भावनालाई मात्रै बढी स्थान दिएको हो।
यसलाई अर्को कोणबाट हेऱ्यो भने नि, जस्तो यहाँले त त्यहाँ गएका नेपालीहरू, यहाँबाट नेपालीहरू त्यहाँ काम गर्न जान्थे, तिनले पनि दुःख पाउँथे, अथवा तीभित्रका भुटानी, भुटानमै बसिरहेका भुटानकै नागरिकले पनि दुःख पाउँथे, त्यो सन्दर्भ लेख्न खोज्नु भएको होला।
प्लिज। हो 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 हजुर
तर यसले एउटा यस्तो सन्देश पनि दिएन कि भुटानबाट लखेटिएकाहरू चाहिँ, जो लखेटिए 1990को दशकमा आएर, त्यहाँबाट लखेटिएकाहरू चाहिँ वास्तवमै नेपालबाट त्यहाँ काम गर्न गएकाहरू हुन्, कुनै बेलामा तिनीलाई लखेट्यो भनेर त्यो सन्देश दिएन र त्यो भुटानी शासकले जे चाह्यो त्यो कुरो यसले दिएन।
हो हो। म्याथ्युज लगायत केही अनुसन्धाता अध्येताहरूले एउटा चाहिँ नै यो विषयलाई भाइले भने जस्तो गरी मोडेका पनि छन्। हिजो मात्रै आएका, आज इन्डियन कति लेखकहरूले पनि यसतिर मोडेका छन्। हिजो मात्रै आएका, आज मात्रै आएका, यिनीहरू काम गरेर जाने हुन् भन्ने सङ्केत यसले पनि देखाएको छ र यसको रिभ्यू पनि केही आएको छ। तर यसले गर्दा एउटा यथार्थतालाई चाहिँ अलिकति नोक्सान पनि गरेको होला। जो 400-500 वर्षदेखि त्यहाँ बसिरहेका थिए, आफ्नो भूमि भनेर अपनाएका थिए, अघि मैले कविता एउटा सुनाएँ तुर्सा, त्यस्ता त्यस्ता चाहिँ तिनीहरू र दिनदिनै नयाँ जानेहरू, महिनौ महिनौ नयाँ, मेरो आफन्त फुपूका छोराहरू पनि त्यहाँ गएर काम गरे यस्तै किसिमले। त दिनदिनै नयाँ जाने र 400 वर्षदेखि बसेका मान्छेहरूको बिचमा भेद हरायो र त्यस कारणले गर्दा पनि उनीहरूलाई कठिन पछाडि चाहिँ छुट्याउन गाह्रो पऱ्यो होला।
त्यो त गोलमटोल गरिदिँदाखेरि त यसले भुटानी त्यहाँको प्रजातान्त्रिक आन्दोलन, मानवाधिकारको आन्दोलनलाई नोक्सान पुर्याउने र शासकलाई बल पुर्याउने त्यस्तो ऊर्जा पो यसले दियो कि?
गोलमोल हो, बल पुर्याउने त्यस्तो पनि अर्थ लाग्यो, त्यस्तो पनि अर्थ लाग्यो। तर त्यहाँ अब त्यस्तो पनि अर्थ लाग्यो। अब
त्यो अर्थ लागेको सुन्दा यहाँलाई के लाग्छ?
मलाई अलिकति दुःख लाग्छ, तर त्यहाँका मान्छेले गरेको समग्र कष्ट भोगेको कुरा चाहिँ यो थियो भन्ने अलिकति सङ्केत चाहिँ।
तर दुःख लागे जस्तो देखिँदैन, किन भन्नुहोस्? किन देखिँदैन भने यहाँले त यो किताबको संस्करणपछि संस्करण ल्याइरहनु भएको छ।
हजुर
अब भुटान, भारत, नेपाल अथवा नेपाली भाषी विश्व समुदायमा जति थाहा थियो, अब अङ्ग्रेजी भाषी विश्व समुदायलाई पनि यहाँले जानकारी दिनुभयो। अब यो नयाँ अङ्ग्रेजी संस्करण ल्याएर भनेपछि दुःख लागेको देखिएन नि, यो त चित्त बुझेको पो देखियो।
हो हो। त्यो होइन भाइ, त्यस्तो नभएर मैले त्यहाँ बाटो खन्ने दुखीहरूको मात्रै चर्चा गरेको छैन। स्थायी रूपले आदिवासीहरू भएर बसेका मानिसको विवाह, व्रतबन्ध, बसाइ, खेतीपाती, गोठ सराई त्यहीको नेटिभ भएर बसेकाको पिक्चरमा मैले धेरै समय यहाँ दिएको छु। त्यस कारणले तर मैले चाहिँ इन्टेन्सनली छुट्याएर गरेको भए फरक केही हुन्थ्यो होला। मैले त्यसरी केही पनि छुट्याइनँ। त्यहाँ देखिएका नेपाली दुवै प्रकारका नेपालीको सीमारेखा नकोरिकन मैले बनाएछु। तर यो मेरो चेतना थिएन, अहिले भएको चेतना मसँग थिएन।
भनेपछि यहाँनिर एउटा नयाँ चिज निस्केला जस्तो लाग्यो।
हजुर हजुर
त्यति बेलाको चेतनाले यो लेख्नुभयो, तर त्यतिखेरको यथार्थ त्यही थियो।
हो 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 हो
प्रकारान्तरले अघि हामीले कुरा गऱ्यौँ, त्यो पहिला जे देख्नुभयो त्यो गर्यो पनि भुटानी शासनले, शासकले।
हो हो हो
अब नयाँ यथार्थ, नयाँ चेतनाका आधारमा नयाँ चिज, केही नयाँ मूलाङ्क
हो।
निस्किने सम्भावना छ तपाईँबाट?
अब नयाँ मुगलान त अलिकति ज्यादा डर छ होला भाइ। कस्तो हेर्नु नि, हुन त मेरो इच्छा छ, कस्तो भने अघि भनिहाल्यो, अब म नयाँ मान्छे, म गएर पनि 2 वर्ष बस्न सकेँ, पासपोर्ट भिसा कुनै किसिमको राहदानी चाहिएन। हिजो अस्तिको 70s कुरा हो यो। अब 300-400 वर्षदेखि 300 वर्षदेखि बसेका मान्छे पनि त्यहाँ थिए, नेपालै नआएका मान्छे पनि त्यहाँ थिए त्यो गाउँमा। भने यस्तो मिश्रित भयो कि त अहिले आएर त त्यहाँका मान्छे नेपाली छन्, म त त्यहाँ जान सक्दिनँ, जाँदा दिनको $200 तिर्नुपर्ने हुन्छ। त्यस कारणले अहिले चाहिँ पोलिटिकल्ली अरू किसिमले एकदम टाइट भएर भित्र कि बाहिर भइएको छ। तथ्याङ्क लिएर बुझेर फेरि त्यहाँको समाज लेख्न म सक्दिनँ होला। अब
यहाँ प्लट त छ नि, त्यहाँबाट लखेटिएका भुटानीहरूको अनि मुगलान सधैँका लागि।
हो।
अब मुगलान त प्रायः जसो एउटा काल्पनिक संसार जहाँ कहीँ पनि दुनियाँमा मुगलान भन्ने ठाउँ छैन। ती मान्छेहरू त्यहाँ कहीँ काम खोज्न जान्छन्, फर्केर आउँछन्। नेपालमा पनि त्यही हो, भुटानमा पनि त्यही हो। अब त मुगलान सधैँका लागि होइन त, सधैँका लागि प्रवास, सधैँका लागि विदेश, हुँदै हुँदै भुटानमा फर्किन पाइन्छ कि पाइँदैन थाहा पनि छैन।
हो, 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 हो,
अब शरणार्थीको रूपमा तेस्रो देश पुनर्वासमा गइसके धेरै मान्छेहरू, 70,000 जति गइसके।
हो,
भनेपछि अब त्यसरी यहाँको उपन्यासमा वर्णन गरेको 20 वर्षपछि त्यो घटना भयो, त्यसको 20 वर्षपछि अहिले हामी छौँ।
हो, हो,
र यो 20 वर्ष 40 वर्षको कालखण्डमा अहिले जे देखिँदैछ सधैँका लागि मुगलान आएकाहरू गएकाहरूकोमा त्यहाँ कथा छैन।
हो, हो,
एउटा साहित्यिक मनले त्यहाँ भुटान नगइकन लेख्न सक्ने चिज त छ नि।
छ। भाइले भने जस्तै यसलाई एउटा प्रतीकको रूपमा लेखेका छन् कि अमेरिका पुगेर 20 वर्ष पछाडि लेखेको होमनाथ सुवेदीले यमपुरीको महल लेख्नुभयो। म एउटा सुतार हुँ र म चाहिँ मुगलानमा छु भनेर लेखेँ। अहिले उपन्यास कोर्समा छ। अहिले मात्रै मैले भर्खर एउटा अध्ययन गरेर सकेँ, सिलु घिमिरेले क्यानाडा गएर लेखिन्, त्यो चाहिँ नि परदेशमा भन्ने शीर्षक छ, त म मुगलानमा छु भनिन्। र यो मुगलानलाई चाहिँ अहिलेको प्रायः बाहिर जाने लेखकहरूले एउटा सिम्बलको रूपमा कुनै देश पुगे पनि आफ्नो देशभन्दा बाहिर गएर बसेको स्थितिलाई मुगलान, अब कतारबाट मुगलानी सौगात भनेर निस्कन्छ प्रोग्राम, भाइले पनि त्यो हेर्नु भएको छ। त्यस कारणले एउटा सिम्बल नै भयो। त्यसपट्टि गएर लेख्ने हो भने चाहिँ नि एउटा डायस्पोरिक लाइफको अहिले भिन्न जीवनको यी मुगलानीहरूको पनि तर यताबाट
यसमा म अलिकति पछि आउँछु। मैले चाहिँ अहिलेको सन्दर्भमा जस्तो त्यतिखेर जे लेखियो वास्तवमा गोलमटोल भएछ, अलिकति त्यसलाई छुट्याएरै लेख्न पाएको भए अलि बढी न्याय पनि हुन्थ्यो कि, त्यतिखेरको युवा चेतनामा जे देखियो त्यही लेखियो भन्नु पनि।
हजुर हो
अब अहिलेको परिपक्व चेतनामा त्यसलाई क्षतिपूर्ति हुने गरी नेपाली साहित्यलाई पनि, नेपाली भाषी साहित्यलाई पनि योगदान हुने गरी
हजुर
त्यो सन्दर्भमा लेख्ने सम्भावना चाहिँ कतिको छ? त्यो अलिकति धकेल्यो कि अलिक बढी झकझक्यायो कि
उतैपट्टिको मात्रै प्रसङ्ग कि त्यहाँबाट निस्केको प्रसङ्ग कि
केही निस्केको रहेको आदि इत्यादि अथवा विभिन्न आधारमा।
हो? यसको चाहिँ म केही एउटा तथ्याङ्कहरू पनि भेला गर्दैछु, तर तथ्याङ्कको भरमा अलि शुष्कता बढी हुन्छ कि म जीवनसँग एकदम घुलमिल भएर त्यो प्रत्यक्ष हुन सके त यसबाट चेतना आउँथ्यो होला। तथ्याङ्कले यति बसेँ, यति हिँडेँ, यति गरेँ गर्दाखेरि एउटा शुष्कता बढी हुन्छ कि मलाई लेख्ने रहर चाहिँ छ, तर अब अझै तथ्याङ्कले मात्रै हुँदैन कि म फिल गर्न सक्दिनँ कि भन्ने डर पनि अलिकति छ।